बीबीसी लन्डनको नेपाली सेवा सुन्न सक्नुहुनेछ।
बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहराएको नेपाली कांग्रेसका कतिपय नेता चुनावको पक्षमा,
अदालतको निर्णय अन्यथा हुन्न भने निर्वाचन बाहेक राजनैतिक गतिरोधको निकासको अर्को उपाय मैले देखिराखेको छैन।
अन्ततः कांग्रेसले के गर्ला?
काङ्ग्रेसलाई त प्रष्ट बाटो छ नि, सुप्रिम कोर्टले निर्वाचनलाई अन्डु गरेन भने यही आन्दोलनकै रूप दिएर चाहिँ निर्वाचनमा जान्छौँ। यसमा काङ्ग्रेस विभाजित हुनुपर्ने त म कुनै कारणै देख्दिनँ।
विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी र बाहिरिने क्रममा रहेका अमेरिकी राष्ट्रपतिद्वारा करिब 750 अर्ब डलर बराबरको रक्षा खर्च विधेयकमा रोक। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै महिना कंग्रेसबाट पारित रक्षा खर्च विधेयकलाई विशेषाधिकार प्रयोग गरी रोकिदिएका छन्। अफगानिस्तान र युरोपबाट अमेरिकी फौज फर्काउने तथा सैनिक अखडाहरूबाट अमेरिकी गृहयुद्धकालीन सैनिक जनरलहरूको नाम हटाउने व्यवस्थाप्रति उनले असहमति जनाउँदै आएका छन्। 740 अर्ब डलर बराबरको उक्त विधेयकलाई चीन र रुसका लागि उपहारको संज्ञा दिँदै राष्ट्रपति ट्रम्पले त्यसको निन्दा गरेका छन्। बीबीसी संवाददाता लेबो डिसेको भन्छिन्,
Congress has already made arrangements for a vote on whether
राष्ट्रपतिको विशेष अधिकार खारेज गर्ने वा नगर्ने विषयमा कंग्रेसले बन्दोबस्त मिलाइसकेको छ। त्यसबारे मतदानका लागि हाउस अफ रिप्रेजेन्टेटिभ्सको बैठक सोमबार डाकिएको छ भने त्यसपछि सिनेटले निर्णय गर्नेछ। बीबीसी संवाददाता लेबो डिसेको। 14 जना इराकी नागरिकको हत्या गरेको अभियोगमा जेल पठाइएका 4 जना पूर्व ब्ल्याक वाटर सुरक्षा गार्डलाई क्षमादान दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको संयुक्त राष्ट्रसङ्घले चर्को आलोचना गरेको छ। Nicholas Starling, Paul Slough, Evan Liberty र डस्टिन हर्डले सन् 2007मा एउटा अमेरिकी कूटनीतिज्ञ समूहलाई सुरक्षा दिने क्रममा बगदादको निसुर स्क्वायरमा गोली चलाएका थिए। राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले त्यस्तो क्षमादानले सोही प्रकृतिका अपराधहरू गर्न प्रोत्साहित गर्ने जनाएको छ। ब्रिटेन र युरोपेली संघले ब्रेक्जिट पछिको व्यापार सम्बन्धी सम्झौता बिहिबार बिहान घोषणा गर्ने अपेक्षा गरेका छन्। दुवै पक्षबीच रातभरि वार्ता जारी रहनेछ। ब्रसल्समा वार्ताकारहरूले माछा मार्ने कोटाको विषय टुङ्गो लगाउने प्रयास गरिरहेका छन्, जुन विषय सहमतिको दिशामा निकै पेचिलो रहँदै आएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले बुधबार मन्त्री परिषदको बैठक बोलाएका छन्। आधा जति अर्थात् 50 करोड भन्दा बढी चिनिया वयस्कहरूको तौल चाहिने भन्दा बढी रहेको पाइएको एउटा आधिकारिक प्रतिवेदनले जनाएको छ। सन् 2002 यता त्यस्तो संख्यामा उल्लेख्य वृद्धि भएको देखिएको छ। त्यतिबेला 29% वयस्कहरूको शरीरको तौल चाहिने भन्दा बढी रहेको पाइएको थियो। चीनको अर्थतन्त्रमा तीव्र रूपमा भइरहेको वृद्धिसँगै मानिसहरूको जीवनशैली, खानपान र व्यायाम गर्ने बानीमा पनि परिवर्तन आएको छ। गत अक्टोबर महिनामा चिनिया सरकारले बढ्दो मोटोपनको समस्यासँग जुझ्ने योजना सार्वजनिक गरेको थियो। र बोस्निया हर्सेगोभिनामा एउटा आप्रवासी शिविर बन्द गरी आगजनी गरिएपछि सयौं आप्रवासी चिसो मौसममा आश्रयविहीन भएका छन्। पानी र बिजुली बिना चल्न नसक्ने भन्दै बिहाक नगर स्थित लिपा शिविरबाट सहायता निकायहरूले हात झिकेका थिए। प्रहरीका अनुसार स्थानीय बासिन्दाहरूले आप्रवासीहरूलाई महामारीका बेला आश्रय दिन बनाइएको शिविरबाट निस्कन बाध्य पारी त्यहाँ भएका सामान लुटेर आगजनी गरेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भन्दै विरोध प्रदर्शनमा जाने निर्णय गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसभित्र चुनावमा जानुपर्ने मत पनि बलियो रूपमा उठ्न थालेको छ। केन्द्रीय समितिको बैठक जारी रहँदा कतिपय केन्द्रीय सदस्यले निर्वाचनलाई नै आन्दोलनको रूपमा लैजानुपर्ने र वर्तमान कम्युनिस्ट सरकारको भण्डाफोर गर्नुपर्ने तर्क गरेका छन्। तर अर्का थरी भन्छन्, संविधानमाथि नै प्रहार भएको छ, पहिले त त्यसलाई पो सही बाटोमा ल्याउनु पर्यो। प्रस्तुत छ नेत्र केसीको रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचनको घोषणा गरे यता काङ्ग्रेसभित्र छलफल निकै बाक्लिएको देखिन्छ। नेकपाको ओली समूह बाहेकका संसदभित्रका दलहरूलाई बोलाएर प्रतिनिधि सभा विघटनका विरुद्धमा सबैसँग सहकार्य गरेर जाने सहमति गरेको काङ्ग्रेस हालसम्म पनि ठोस निर्णयमा पुग्न सकेको देखिँदैन। अस्ति मंगलबारदेखि जारी केन्द्रीय समितिको बैठकको बीचमै विरोध प्रदर्शन गर्ने मोटामोटी निर्णय मात्रै गरेको छ। तर काङ्ग्रेसभित्रै निर्वाचनलाई आन्दोलनको मोर्चा बनाउनु पर्ने धारणा राख्ने केन्द्रीय सदस्य पनि देखिएका छन्। तिनीमध्येका एक हुन् एनपी साउद।
अदालतमा सबजुडिस केसको बारेमा चाहिँ नेपाली कंग्रेसले विधिको शासनमाथि विश्वास गर्ने चरित्रका कारणले पनि त्यसलाई चाहिँ प्रभावित गर्नुहुन्न। तर अदालतको निर्णय अन्यथा हुन्न भने हामी चाहिँ निर्वाचनकै प्रक्रियामा जान्छौँ र निर्वाचन बाहेक राजनैतिक गतिरोधको निकासको अर्को उपाय मैले चाहिँ देखिराखेको छैन।
साउदको भनाइसँग सहमत देखिने अर्का केन्द्रीय सदस्य चन्द्र भण्डारी वर्तमान कम्युनिस्ट सरकारले गरेको गल्ती र गर्न नसकेका कामको भण्डाफोर गर्न निर्वाचनभन्दा अर्को बाटो नभएको तर्क गर्छन्।
कम्युनिस्ट सरकारले संविधानको पनि संरक्षण गर्न सकेन, जनताको हितमा काम पनि गर्न सकेन। अब जनताभन्दा ठुलो विकल्प पनि केही छैन।
तर हालसम्म केन्द्रीय समितिमा आफ्नो विचार राखेका धेरैजसो नेताहरूले पनि असंवैधानिक कदमको विरोधमै केन्द्रित गर्नुपर्ने र संसद पुनर्स्थापनालाई जोड दिनुपर्ने मत राखेको बताइन्छ। अर्का केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी।
संवैधानिक शून्यता अथवा संसदको शून्यताले धेरै जटिल अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यस्तोमा काङ्ग्रेसले एकल आन्दोलनलाई दिनुपर्छ र त्यो विषयमा सहमति राख्नेहरू सबैसँग सहकार्य पनि हुनुपर्छ।
धेरै सदस्यहरूले बोल्न बाँकी रहेकाले अन्तिम निर्णय के हुन्छ भनेर अहिले नै भन्न नसकिने नेताहरूको भनाइ छ। नेकपाको प्रचण्ड, माधव नेपाल समूह लगायतका सरकारभन्दा बाहिरका अरू दलहरू पनि संसदको विघटनको मुद्दामा काङ्ग्रेस एक भएर आउने अनि सहकार्य गर्दै आन्दोलनलाई चर्काउने मनस्थितिमा देखिन्छन्। संविधानमाथि नै प्रहार भएका बेला काङ्ग्रेसले केन्द्रीय समितिको बैठक लम्ब्याउनुले भने उनीहरूलाई पनि झस्काएको देखिन्छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
नेपाली काङ्ग्रेसमा जारी बहसको अर्थ के हो? राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्,
काङ्ग्रेसको गतिविधि हेर्दाखेरि अलि अन्योलमै छ कि काङ्ग्रेसभित्र यतिखेर अब अनडिभाइडेड एउटा सोलिड लाइन लिनुपर्नेमा फेरि अहिले डिभाइडेड छ। अब कुन ढङ्गले यसलाई लिने भन्ने कुरामा पार्टी सभापति देउपा यसलाई वेट एन्ड सी भनेर के रणनीतिक रूपमा यसलाई चाहिँ सोच्दै हुनुहुन्छ जस्तो देखिन्छ होइन। अब त्यो रणनीतिक रूपमा सोच्दाखेरि देउपालाई फाइदा पनि छ। त्यो फाइदा भनेको चाहिँ सभापति देउपालाई चुनावमा फाइदा हुन्छ, त्यसकारणले चुनावपट्टि नै ठेल्नुपर्छ होला। त्यसैले सुप्रिम कोर्टको र निर्वाचन आयोगको कुराहरू उहाँ राखिरहनु भएको छ। साँच्चै नै चुनाव हो भने काङ्ग्रेसको 14 महाधिवेशन पनि सर्ने, आफूले अहिले गरिरहेका सिफारिसका नियुक्तिहरूले पनि वैधता पाउने, सभापतिलाई चाहिँ आफूले टिकट वितरण गर्न पाइने, आफूले टिकट बाँडिसकेपछि फेरि भोलि प्रधानमन्त्री पनि हुन पाउने, यी सबै जोड घटाउमा चाहिँ कता कता काङ्ग्रेस सभापति देउपाको रणनीतिक चालहरू यतिखेर बुझ्न सकिन्छ। अहिले
तर त्यो अनुरूपको चाहिँ निर्णय गर्न सक्ने अवस्थामा चाहिँ देउवा देखिन्छन् त यो बेलामा?
देखिनु जस्तो पदाधिकारी बैठकले चाहिँ यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश भनेर भन्यो। अब सभापति आफू पब्लिक कन्जम्सनको लागि भए पनि पार्टीको एउटा भ्यालु र प्रिन्सिपललाई बोक्नुपर्ने बाध्यता छ। तर सँगसँगै चुनावी रणनीति पनि उहाँको दिमागमा म कतै न कतै देख्दछु। विभाजित कम्युनिस्ट भयो भने, तोकिएको समयमा निर्वाचन भयो भने त सबभन्दा ठुलो फाइदा यो मुलुकमा काङ्ग्रेस सभापतिलाई देखिन्छ।
पछिल्ला चरणमा चाहिँ केही केन्द्रीय सदस्यहरूले निर्वाचनमा जानुपर्छ भनेर मत राखिरहेका छन् भनेको ती मतहरू चाहिँ पार्टी सभापति देउवाकै भित्री मनसाय योजना अनुरूप आइरहेका हुन् भन्ने बुझिन्छ?
त्यसमा त शङ्कै छैन नि। सभापति देउपाको यस बीचमा यो विघटन हुनुभन्दा पहिले पनि अब ओलीजीसँग एक ढङ्गको निरन्तर सहकार्य थियो, भेटघाट थियो, कुराकानी थियो। उहाँ पार्टी कार्यालयभन्दा पनि धेरै बालुवाटारमा देखिनुहुन्थ्यो, मिडियामा त्यो हामीले हेर्न सक्ने बुझ्थ्यौँ। त्यसकारणले केही नैतिक रूपमा उहाँ बाँधिएको पनि हुनुहुन्छ ठाडै चाहिँ प्रधानमन्त्रीको कदमलाई अस्वीकार गर्न। उहाँको पार्टीको इतिहास र उहाँले पार्टीको सभापतिको जिम्मेवारीको कारणले गर्दा उहाँले यो कदमलाई अनकन्स्टिट्युसनल भनिरहनु भएको छ। तर भित्री रूपमा चाहिँ उहाँको रणनीतिक चाल के छ भने यो कदम प्राइम मिनिस्टरको अगाडि बढोस् र म यसबाट फाइदै फाइदामा छु भन्ने पक्कै त देखिन्छ उहाँको चाहिँ। र त्यस अन्तर्गत उहाँले आफ्ना केन्द्रीय सदस्यहरूलाई पार्टी बैठकमा पनि अब 2 दिनदेखि परिचालित गरेको बुझिन्छ। यद्यपि अब त्यसलाई टिकाउन, त्यसलाई लिएर नेपाली जनतालाई बुझाउन, अन्तर्राष्ट्रिय कम्युनिटीलाई बुझाउन चाहिँ उहाँलाई गाह्रो छ।
कस्तो खालको समस्या देखिन्छ देउवालाई राजनीतिक रूपमा चाहिँ?
पहिला सुरु त एउटा खेमाले चाहिँ यो चाहिँ निरङ्कुश र चाहिँ असंवैधानिक हो भने पहिला संविधान जोगाउँ, यत्रो 7 दशक लामो आन्दोलनबाट आएको संविधान सभाबाट आएको संविधानलाई प्रधानमन्त्रीले ठाडै उल्लङ्घन गरेर विघटन गरेको कुरालाई रामचन्द्र पौडेल खेमा जुन ढङ्गले सशक्त रूपमा युवा नेता गगन थापाहरूले उनीहरूको म्यानेजमेन्टको पार्ट महत्व दिइरहनु भएको छैन। त्यो ठुलो चुनौती उहाँलाई छँदैछ पार्टीभित्रै बुझाउने। र अर्को फेरि विवादमा पनि त्यति आएको छैन, तर अन्डर करेन्ट काङ्ग्रेसभित्र के देखिन्छ भने अब काङ्ग्रेसले प्रधानमन्त्रीको यो कदमलाई कसरी सोच्ने र अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई कसरी सोच्ने, यो एउटा ठुलो चाहिँ डिबेट चाहिँ काङ्ग्रेसभित्र अन्डर करेन्ट रूपमा चाहिँ अहिले चलिरहेको छ।
अब यसमा चाहिँ धेरै गम्भीर चाहिँ शेरबहादुरजी म देख्दिनँ काङ्ग्रेस सभापति। रामचन्द्रजीको पनि त्यतापट्टि ध्यान छैन। तलदेखि माथिसम्म काङ्ग्रेस संगठनभित्र यो डिबेट गम्भीर रूपमा छ कि अब समग्र कम्युनिस्ट पार्टीको संविधानमाथिको चाहिँ खेलवाड हो भन्ने कुराको यो चाहिँ ढङ्गको सोचाइ चाहिँ मैले धेरै काङ्ग्रेसजनहरूको बीचमा चाहिँ यो डिबेट देखेको छु।
अन्तत निर्णय गर्नुपर्दा आन्दोलन या निर्वाचन कुन बाटो रोज्ने देख्नुहुन्छ काङ्ग्रेसले?
काङ्ग्रेसले त प्रष्ट बाटो छ नि, हामी यो संविधानमा भएको इन्क्रोचमेन्टलाई चाहिँ आन्दोलनको रूपमा अगाडि बढाउँछौँ सडकमा, र सुप्रिम कोर्टले निर्वाचनलाई अन्डु गरेन भने यही आन्दोलनकै रूप दिएर चाहिँ निर्वाचनमा जान्छौँ। यसमा काङ्ग्रेस विभाजित हुनुपर्ने त म कुनै कारणै देख्दिनँ। संवैधानिक रूपमा चाहिँ काङ्ग्रेसले चाहिँ अब आफ्नो जजमेन्ट दिने होइन, सडकमा जाने हो, पोलिटिक्स गर्ने हो, कन्स्टिट्युसनल कि अनकन्स्टिट्युसनल भन्ने कुरा त सुप्रिम कोर्टले भर्डिक्ट दिइहाल्छ। त्यस कारणले काङ्ग्रेस यसमा डिभाइडेड हुनुपर्ने कारण चाहिँ म भेटिरहेको छैन। काङ्ग्रेसको चाहिँ यो व्यक्तित्वको टकराव र पार्टीको 14औं महाधिवेशनको चाहिँ असर पनि यो डिभिजनमा परिरहेको छ।
तर अब आन्दोलनमा गइसकेपछि चाहिँ नेकपा भित्रकै प्रचण्ड माधव नेपाल समूह लगायतका अरूसँग सहकार्य गर्नुपर्ने अवस्था हुन्छ, त्यसको पनि केही आकलन गरेको देखिन्छ कि?
त्यसमा पनि दुईटा डिभिजन छ। एक थरी भोलिको दिनमा माधव नेपाल र प्रचण्डको समूह र काङ्ग्रेसको बीचमा तीव्र प्रतिस्पर्धा छ। प्रचण्ड नेपाल समूह नै चाहिँ संवैधानिक लडाइँ पनि लड्दैछ, पार्टी लडाइँ पनि लड्दैछ, भोलिको दिनमा आम निर्वाचनमा जाने तयारी पनि गर्दैछ। त काङ्ग्रेसले को त कुनै पनि किसिमले प्रचण्ड नेपाल समूहसँग गठबन्धन तालमेल त हुन सक्ने म सम्भावनै देख्दिनँ। सायद त्यसै कारणले होला पार्टी सभापति देउपाले चाहिँ हिमचिम बढाएको चाहिँ ओली पक्षसँग हो। त्यहाँ चाहिँ अलिकति उहाँले आफ्नो पार्टीको र आफ्नो लागि पनि राजनीतिक फाइदाहरू, काङ्ग्रेसका फाइदाहरूको स्पेस चाहिँ देखेको हुनुपर्छ।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्य नेत्र केसीसँग कुरा गर्दै। काङ्ग्रेसपछि प्रसङ्ग नेकपाको। नेकपा सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापाले आफ्ना केही निकटहरूलाई आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने निर्णयमा पुगेको जानकारी दिएको बताइएको छ, तर उनको सचिवालयले त्यसको पुष्टि गरेको छैन। थापा निकट लुम्बिनी प्रदेशसभा सदस्य आइपी खरेलले हिजो राति फेसबुकमा लेखेका छन्, बादलजी सम्बन्ध तोडिन, तपाईँसँग सती जान सकिएन, तपाईँको प्रगति होस्। खरेलले बीबीसीसँग भने, हिजो राति गृहमन्त्रीको सचिवालयबाट अहिलेसम्म आफूलाई साथ दिएकोमा हामीलाई धन्यवाद दिँदै थापाले प्रधानमन्त्रीलाई साथ दिने निर्णयमा पुगेको जानकारी गराइएको छ। गृहमन्त्री थापा निकट अर्का नेता लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसीले त्यस्तै हल्ला आफूले पनि सुनेको बताए, तर उनले आफू भने आज प्रचण्ड नेतृत्वकै बैठकमा सहभागी हुने जानकारी बीबीसीलाई दिएका छन्। अर्का नेता वामदेव गौतम भने कतै लागेको देखिएको छैन, तर उनी निकट कैयौं नेताहरू ओली पक्षमा लागेको बताइएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। बाहिरिने क्रममा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 740 अर्ब डलर बराबरको रक्षा खर्च विधेयक रोकिदिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
अफगानिस्तान तथा युरोपबाट अमेरिकी फौज फिर्ता ल्याउने र सैनिक अखडाहरूबाट अमेरिकी गृहयुद्धकालीन सैनिक जनरलहरूको नाम हटाउने व्यवस्थाको ट्रम्पले विरोध गर्दै आएका छन्। जवाफदेहिता सम्बन्धी सामाजिक सञ्जालहरूलाई प्राप्त बचाउ गर्ने अधिकार पनि ट्रम्पले हटाउन चाहेका छन्। सांसदहरूले बहुमतले ती विषयलाई अनुमोदन गरेका थिए र विधेयक रोक्ने राष्ट्रपतिको कदमलाई खारेज गर्न सक्छन्। कंग्रेसले पारित गरेका विधेयकहरू कानून बन्नका लागि राष्ट्रपतिले त्यसमा हस्ताक्षर गर्नुपर्छ। नीतिगत असहमति हुँदा विरल अवस्थामा राष्ट्रपतिले विधेयकलाई रोक्न आफ्नो विशेषाधिकार प्रयोग गर्न पाउँछन्। सांसदहरूले राष्ट्रपतिको विशेषाधिकारलाई खारेज गर्न सक्छन् र संसदको दुवै सदनमा 2/3 बहुमत पुर्याएर विधेयकलाई कानूनी रूप दिलाउन सक्छन्। कंग्रेसले यो मामिलामा ट्रम्पको विशेषाधिकारलाई खारेज गरेन भने 60 वर्ष यता पहिलो पटक national defence authorization act NDAA कानून बन्न पाउने छैन।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै महिना कंग्रेसबाट पारित रक्षा खर्च विधेयकलाई विशेषाधिकार प्रयोग गरी रोकिदिएका छन्। 14 जना इराकी नागरिकको हत्या गरेको अभियोगमा जेल पठाइएका 4 जना पूर्व ब्ल्याक वाटर सुरक्षा गार्डलाई क्षमादान दिने राष्ट्रपति ट्रम्पको निर्णयको संयुक्त राष्ट्रसंघले चर्को आलोचना गरेको छ। ब्रिटेन र युरोपेली संघले ब्रेक्जिट पछिको व्यापार सम्बन्धी सम्झौता बिहिबार बिहान घोषणा गर्ने अपेक्षा गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि।